बाटो त्यही होइन क्या जस्तो लाग्छ
यता उसमा त
हो र। हजुरलाई मेरो भ्लगमा स्वागत छ।
ल ल ल है, यहाँ गोर्खाली राइडर एमआरपी भन्ने सब बममा लिन आएको कोही छैन।
हामी यस्तो बाटो आउनुपर्छ है साथी हो मनाङ। के गाइस, यहाँ चाहिँ मेरो स्टिकर टाँसिसकेछ यो ब्रदरको मनाङ भ्याली। कहाँ आयो नेपाल? ए झन्डै छैन र पो। साथी हो, खाङसार 78 किलोमिटर बाटो ध्वस्त अफरोड थियो।
चाहिँ यस्तो रहेछ, ठिकै छ त्यो त्यहाँ 20 रुपियाँको चुइङगम।
सो गाइज, हाम्रो यहाँ आज सपिङ हुँदैछ तिलिचोको लागि।
सामान देखाउँदैन यता यहाँ म यहाँ सपिङ गर्न आइपुगेँ।
यहाँ छ नि अझै यति किनिएछ थाहा छैन अझै कति किनिन्छ। यहाँ छ यत्रो हाम्रो सब सामानहरू, अझै एकछिनमा किनिन्छ के के हुन्छ। उसोल्टी के सपिङ हो त नि यत्रो?
यी तिलिचो जानेको सपिङ यहाँ छ। अझै यहाँ है Red Bull energy drink.
So hello and namaste everyone, after a long welcome back to my channel. अनि अहिले चाहिँ मेरो घडीमा लगभग कति 4:45 भइसक्यो र म उठेर रेडी भएर पनि नुहाइसकेँ, उठेर नुहाएर रेडी भइसकेँ। र हाम्रो यात्रा चाहिँ आज कहाँ हुँदैछ भनेर त तपाईँले पक्कै पनि थम्बनेल अनि यो टाइटल देखेर थाहा पाइसक्नुभयो होला है। हाम्रो आजको यात्रा भनेको चाहिँ मनाङ छ। हामी तिनजना छौँ, म अनि एउटा भाइ र मेरो साथी गएर तिनजना छौँ। र अब अहिले चाहिँ 4:45 भइसक्यो अहिले चाहिँ। र अब चाहिँ हामी एकछिनमा निस्किनु पर्ने हुन्छ। अब पूजासुजा गरेर यताउति गरेर के हुन्छ अनि निस्किनु पर्ने हुन्छ है। के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु बाटोमा। र हामी यहाँबाट अब निस्केर पोखरामा हल्का फुल्का सपिङ पनि गर्नुपर्ने छ। मेरो यो हेलमेटमा हाल्ने माउन्ट थियो मसँग एउटा, अस्ति मैले दाइलाई चाहिँ उता पाल्पा जाँदाखेरि दिएको थिएँ, बट हराएछ त्यो चाहिँ, चोर दिएछ अरे। सो त्यसको लागि चाहिँ मैले अब पोखरामा गएर किन्नुपर्ने हुन्छ। स्याङ्जाको म भ्लग बनाउनु है, पोखरामा पसलहरू खोलेर छ अनि त्यतै किन्छु, नत्र भने जहाँ हुन्छ त्यहीँ किनेर त्यहीँबाट म भ्लग सुरु गर्छु है। अनि त्यही गाइज के कस्तो हुन्छ हेरौँ है। आज चाहिँ यसमा ट्याक्क लगाएर यहाँ किनेर हाल्नुपर्ने हुन्छ। हेलमेट चाहिँ आजलाई 4-5 दिनको लागि बाई बाई है। त्यही गाइज म रेडी भइसकेँ नुहाएर है त, पूजा गर्नुपर्ने हुन्छ। ल बाई बाई गयौँ है।
ल ल हिँडिसकेँ म त, हिँड्यौँ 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 हामी। ल हिँड्दै गरौँ र कहाँ हिँड्ने हो नि खुब
ल हामी चाहिँ निस्केको साथी हो। ल
गयौँ मान्छे।
हुन्छ हुन्छ। ल हाम्रो चाहिँ रेडी भयो। ल मम्मी गयो, टाटा केन देखेन। ल ओके साथी हाम्रो यो जड्डु प्रा यसो प्रा
सबसे छिटो आएको नै।
एकदम ठिक छ यार।
केटा जड्डु अघि नै रेडी भएको नि, तर हामीले अलिकति ढिला अरे छैन। साथी हाम्रो सामान बाँध्यो अनि अब हामी चाहिँ लागिन्छ। अहिले अँध्यारो छ, अलि उता गएर देखाउँछु म, सामानहरू पनि किन्न छ है त। ओके साथी हो, हामी अहिले रामकोसमा छौँ। यहाँ सामानले अलि अप्ठ्यारो अप्ठ्यारो बनाएर फेरि खोलेर प्याक गर्दैछौँ। अहिले बल्ल जड्डु अलिअलि देखिन लाग्यो, उज्यालो हुँदैछ।
त्यति नै सामान राखेको भएन चाहिँ कि यहाँ एकदम अप्ठ्यारो भयो, त्यही भएर हल्का मिलाउनु लाग्यो। लाइसेन्स बिल बुक पनि निकाल्नु पऱ्यो भनेर।
अनि हाम्रो हेलमेट माउन्ट छैन अनि यता स्टिक छैन। अब पोखरा गएर किन्नुपर्छ, पसल खुल्छ कि खुल्दैन थाहा छैन। अहिले 6:15 भयो अहिले चाहिँ। यता हाम्रो भाइ चाहिँ यहाँ झन्डै मिलाउँदैछन्, के गर्नु मुस्ताङ जस्तै हुने भयो नि। ल साथी हो, किप वाचिङ, के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। अहिले बाटोमा देखाउँछु म है। अहिले स्याङ्जा टु पोखराको चाहिँ म खिच्दिनँ, सिधै पोखरा गएर अब त्यो जहाँ माउन्ट पहिला माउन्ट लिएपछि अनि बल्ल, नत्र भने चाहिँ गाह्रै छ है। ओके साथी हो, हामी अहिले पोखरा आयौँ। हामी अहिले छोरपाटनमा आइसक्यौँ। अब यहाँ हल्का के के सामान दिने होला, अनि त्यसपछि हामी फेरि अगाडि बढ्छौँ। अब पेट्रोल सेट्रोल केही हाले होइन, पेट्रोल एकछिनमा हालिन्छ। अनि सामान पनि किन्न खाएकै हेलमेट माउन्ट है। पसल खुल्यो कि भन्ने 7:30 हुन लागिसक्यो है। अहिले छोरेपाटनमा छौँ हामी चाहिँ। यस्तै छ साथी हो। ल साथी हो, फाइनल्ली हाम्रो चाहिँ यो माउन्ट आयो, माउन्ट पनि किनिसक्यो र हामी चाहिँ अब बस न, अब हामी अगाडि बढ्छौँ। जड्डुलाई स्टिक पनि किनिदियौँ भन्नाले अँ अब त तेल हाल्ने हो
तेल हाल्न जाऊँ क्या है पहिला, तेल हालौँ क्या है, रिजर्भमा चलेको क्या।
खै। आइसी माछाले कस्तो ह्यान्डलले मोड्न नमिलेको यार।
साथी हो, हाम्रो मनाङको यात्रा सुरु भइसक्यो र हामी चाहिँ अब खाना पहिला खाजा खान्छौँ, यसो अलिकति कता बसेर हुन्छ, त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ है। खाजा खाऊँ है।
के भन्ने बुझ्यौ?
ओके, खै अन छ भने काम, खाना भने काम। खाजा खाऊँ भने पनि अँ खाम भयो, अन छ भने नि अन नै छ, अन अँ भयो।
बात तो सही है।
कहाँ अरे खै त्यो पसल खै थियो नि?
त्यो माथि पाउने
अँ यहाँ पाइन्छ कि पाइन्न खाजाहरू? खाजा छ, खाजा छ अरे।
छ कि पाउँछ।
ए आमा, चस्मा त मेरो त फुट्यो के अरे, ह्यान्डलले मोड्न नमिल्यो क्या र, अहिले त यहाँ खप्लाकै छिरेर।
ह्यान्डल यहाँ, चस्मा यहाँ छिडेर ह्यान्डल
चस्मा राखेको यस्तो टाइट भयो नि मेरो यो।
हामी बस्ने जक्सन पनि
ओके साथी हो, हाम्रो चाहिँ अब बिहानको लाइट खाजा
खाजा खाँदैछौँ है हामी।
आइसक्यो, अब खाइन्छ च्यात्त लाएर, त्यसपछि चलिन्छ अगाडि है त। के कस्तो हुन्छ देखाउँछु म। ए मेरो जड्डु नै अगाडि के कसो र भर्खरले चा घुम घुम भनेको थिएँ, नजा नजा भन्दा नि जान्छु जान्छु भनी भनी हिँड्ने। आयो पोखरा हजुर
सोध्नु न है, यहाँबाट छिटो पुग्छ है तपाईँहरू। ल त मनाङ हिँड्नु भयो क्या।
हजुर, ए हस्
हस्, राम्रो जानु है त।
हस् हुन्छ, thank you. ल यहाँ लेखेर चाहिँ दमौली यता बेसी सहर यता भनेर। यो आमा त्यस्तै। ओके साथी हो, हामी लमजुङबाट पनि माथि ठडिसक्यौँ, बेसी सहरतिर लाग्दैछौँ अहिले चाहिँ है। बाटो चाहिँ अलि रिस्की रिस्की नै छ यताको, यस्तो यो गिट्टीहरू छ, अनि यो गिट्टीहरू भएपछि अब बाटो पनि साँघुरो साँघुरो धेरै टर्निङहरू छ। अनि अब यताबाट ट्याक्कै गाडीहरू आइदियो भने पनि अब साइड दिनलाई यता कुनातिर यस्तो चेप्नु पऱ्यो, अनि कुनातिर चेप्दाखेरि यस्तो गिट्टी छ। अब गाडीहरू भए त त्यस्तो साह्रो ननिस्केला, तर बाइकहरू भए चाहिँ अलि रिस्की नै बाटो छ है। के अरे गेगरमा घिर्सिन्छ। अनि भर्खरै हाम्रो पनि त्यस्तै त्यस्तै अब अलिकति घिर्स्यौँ है, धन्न लोट्न चाहिँ लोटिएन, ठिक छ। अब तर बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो त अब त्यस्तो अप्ठ्यारो भन्न मिल्दैन, त्यही पनि गिट्टी ल्याएर चाहिँ छ। आउँदै हुनुहुन्छ भने एकदम राम्ररी आउनु होला यो बेसी सहरतिरको।
बेसी सहर जाने बाटो है। हामी साधनहरू यहाँ तात्न नि तातेर मजाले लत्राङ लुत्रुङ परिरहेछन्। यस्तै छ साथी हो। ल हामी अब पानी सानी खाइन्छ अनि फेरि अगाडि बढिन्छ।
ल पानी
माथि रुम सुम,
त्यसले नम्बर पठाइदियो कि नै?
माथि रुम प्याक छ भन्ने कुरा हामीले सोद्धाखेरि अब हेरौँ कहाँ हुन्छ आज बास। बिस्तारै गइन्छ, धेरै हतार गरिन्न हामी। Welcome to Sindhure. अरे चन्द्रेश्वर तिनकुने यतै होला है दाइ? बेसी सहर जाने यतैबाट हो? ए हुन्छ हुन्छ,
यतै हस् हुन्छ
ए हस्। बेसी सहर नगरपालिका हार्दिक स्वागत गर्दछौ अरे। ओके सो गाइज हामी फाइनली बेसी सहर छिरिसक्यो है। अब हामी अझै धेरै बाटोहरू पार गर्नुपर्ने हुन्छ, बाटो अब्सट्याकलहरू, तर हामी बिस्तारै बिस्तारै आफ्नै धुनमा आनन्दले जाने हो। बरु घुम्न आएको मस्त घुम्ने हो, एक दिन बरु थपेर केही हुन्न, मुस्ताङको जस्तो रस हान्ने होइन। त्यही हो साथी हो, के भन्नु छ र जिन्दगीको गोरेटोमा है। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला है। त्यति नै भन्न चाहन्छु। हस् नमस्ते, धन्यवाद। तल मर्स्याङ्दी, माथि स्याङ्जाली, रमाइलो भइरहेछ जे होस्। हाम्रो जड्डु पुरा राइड हान्दैछन् मस्तले है साथी हो। अनि हामी दुईजना पनि मस्त राइड हान्दैछौँ, गफ गाफ गर्दै राइड हान्दै बिस्तारै बिस्तारै। सो गाइज हामी चाहिँ अहिले कुन बजारमा छौँ थाहा छैन, बेसी सहर। हामी चाहिँ ए बुढो बेसी सहरका केटी हेरौँ है साथी हो, राम्रै राम्रै नभए पनि। म बाउ नचल है, नचल नचल है। ए जड्डु है। दाइ मनाङ त्यहाँबाट हो? ए जाम सुरुङमा जाम, सुरुङमा जाम,
यता सुरुङ जाम अनि फर्किम्ला फेरि यतै, अनि यताबाट जाम्ला।
सुरुङ जाम, अनि यो बाटो जाम।
सुरुङ मात्रै यहाँ फोटो खिच्ने भए अलि अगाडि सुरुङ छ, होइन भने मनाङ जाने बाटो चाहिँ यही राम्रो छ।
हजुर बुझ्यौ नि?
त्यही सुरुङ छ जाम अनि फर्किम्ला।
यहाँ सुरुङ छ, अलिकति फोटो सोटो खिच्ने भए सुरुङमा फर्केर आएर यही बाटो जानु।
हजुर हजुर,
यो ढलान सलान छ, राम्रो छ यो बाटो, उताबाट राम्रो छ।
अच्छा हुन्छ हुन्छ,
अगाडि 5 किलोमिटर गएपछि फेरि जोडिन्छ क्या।
हस् धन्यवाद। ल तिम्रो कुरो बुझ्यौ।
धन्यवाद।
ओके साथी हो, हामी अब सुरुङ छिर्दैछौँ है। त्यहाँ छ सुरुङ, यहाँ छन् जड्डुको भिडियो हुँदैछ। हामी यो बाटो चाहिँ जान्नौँ किनकि यो बाटो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तै छ है। यो बाटो चाहिँ हल्का भिडियो मात्रै हानेर। ल साथी हो, यति नै हो हामी।
यस्तो बिख आँखा भिडियो बबाल।
गाइज फाइनली हामी सुरुङ मार्गमा आयो। अनि हामी उतापट्टि पारी पुगेर फर्केको, किनभने यो बाटो चाहिँ अलि अफरोड छ क्या, अफरोड होइन ध्वस्तै बाटो बिग्रियो यो बाटो चाहिँ। सो हामी चाहिँ दुईवटा बाटो रहेछ, त्यहाँ छ अर्को बाटो। सो दुईवटा बाटोबाट हामी अब त्यो बाटो फर्केर फेरि फर्केर त्यही बाटो जान्छौँ है। सो हेर्दै गर्नु होला के कस्तो लाग्छ। अनि बाटोमा पनि मैले क्लिपहरू बनाएको थिएँ, बट त्यो चाहिँ उस भएछ कि राम्रो भएन चाहिँ, राम्रो भएन चाहिँ भिडियो भएन चाहिँ कि फोटोमा गएर बसेको रहेछ। सो त्यो चाहिँ मैले क्याप्चर गर्न पाइनँ, बट अब चाहिँ जे हुन्छ हेर्नु होला है। सुरुङ मार्ग छ यहाँ, हामीले खाना पनि खाएको छैनौँ, अब अलि उता माथितिर गएर खाइन्छ। यहाँ हेर्नु बाइकहरू यहाँ ड्याङ्ग छ। ल साथी हामी चाहिँ अब सुरुङ मार्गबाट अगाडि बढ्यौँ है। अब यहाँबाट हामी चाहिँ अर्को बाटो जानुपर्छ। यो बाटो चाहिँ अफरोड छ, माथि खुल्छै खुल्छ बगेको जस्तो छ क्या माथि चाहिँ। सो हामी चाहिँ ल जाऊँ। ल ल ल ल ल ल ल। हजुरहरू आउनुभयो भने पनि यहाँबाट माथि जानु होला है। बाटो कस्तो छ त थाहा छैन, अब बल्ल थाहा हुन्छ। हामी बल्ल जाँदैछौँ त्यो चाहिँ। अब बाटो के कस्तो छ म देखाउँछु, ढुक्क हुनुहोस् तपाईँहरू, चिंता ना करो, हम है ना, हम दिखाएंगे तुम्हें, तुम आप लोगों को कैसा है रास्ते हमारे नेपाल के मानव के अरे मनाङ जाने का रास्ता है, हम देखाएंगे आपको, आप देख लेना भनेर के भन्नु है। फेरि चिप्लिने सम्भावना हुन्छ है, पानी कहिलेबाट जमेको हुन्छ काहीँ काहीँ, अनि लेउ पलाएर बसिरहेको हुन्छ। सो त्यसलाई हामी मध्यनजर गर्दै खोलाबाट हालिदिन्छु, किनकि यस्तो माटोमा हाल्नभन्दा बरु खोलेमा हालेदेखि खोलामा पानी भइरहेको हुन्छ र त्यहाँ चिप्लिन्न माटो भएपछि फिलिट फिलिट चिप्लेर हामीलाई भत्ल्याङ। ऊ बाटो त ध्वस्तै रहेछ त्यता त देख। हामी चाहिँ सुरुङ मार्गमा भिडियो फोटो खिच्न मात्रै गएको ल साथी हो। ए सेल्फी हान्न पर्ने हो नि एउटा तिनजनाको। ओके साथी हो, यत्रो निरन्तर 5-6 घन्टाको हिँडाइपछि हामीलाई भोक लाग्यो। खाजा त खाएको पोखरामा, तर पनि भोक लाग्यो है, हामी पनि मान्छे हो। र हामीलाई यहाँ भोक लागेर जङ्गलको बिचमा छौँ। खाना खाने ठाउँै भेटेन कि, बेसी चरमा खाएन, किनकि त्यो एउटा झर्ना भएको जुन टिकटकमा देखिरहेको थियो त्यहाँ खाने भनेर हिँडेको। कहाँ हो कहाँ हो भेटिँदै भेटेन। अब कतिवटा भेटिन्छ अनि बल्ल खाना खाइन्छ। र त्यतिन्जेलसम्मलाई हामी हिँडेको हिँडे अब है त। त्यसो साथी हो, हिँड्नुपर्ने हुन्छ है। ल कहाँ कुन ठाउँमा छौँ भन्ने त थाहा छैन। जड्डु कस्तो भइरहेको त नि?
एकदम थकान महसुस भइरहेको छ हेर, एकदम केही नखाएको भएर अलिकति एक्टिभै नभएको कि। अहिले चाहिँ अब चाउचाउ खाएको केही हुन्छ कि।
अनि यता सरकार के छ हालखबर
यिनीहरू त झोला खोज्दा खोज्दै गयो जिन्दगी नै।
हो? झोला खोज्दै खोज्दै गयो जीवन। अनि पानीको बोतल छ तर पानी बिनाको, हामी छौँ गर्लफ्रेन्ड बिनाको।
के के बोले भाइ?
25 गर्नु।
के बोले? के बोले?
मनाङ यति किलोमिटर भनेर पनि कतै लेखेको भए हुन्थ्यो नि। स्याङ्जा ए स्याङ्गे चामे अझै 47। ए आमा बल्ल हामी 2-5 किलोमिटर हिँडेछ मेरो।
5 किलोमिटर आयो।
पानी पानी देख्यौ मैले भनेको होइन, यहाँ जोडिन्छ भनेर।
के ए रहेछ यहाँ त पानी पिउँछ हामीले नि।
यहाँ चाहिँ बाटो चाहिँ यहाँ आएर जोडिन्छ साथी हो, मलाई थाहा त थियो। अब अगाडि कस्तो छ हेरौँ। के हो मनाङ लमजुङ जिल्ला यो हुनलाई, तर म मेरो पहिलो स्टिकर टाँस्दैछु। अब यहाँ चाहिँ यो क्रेजी नेपाल है त, क्रेजी नेपाल पहिलो स्टिकर टाँसियो। हजुर
मैले त यसरी यहाँ म्यानेज गरिदिएँ कि।
ए ल ठिक छ ठिक छ, म नि म्यानेज गर्छु अब।
यहाँ त हुन्न कि म्यानेज?
कहाँ हालौँ त नि?
ऊ त्यहीँ
ऊ त्यही अटाउँछ नि
अटाउँछ कि हाल न डोरी यहाँ
डोरी सुकाउनु झौला काटी सुकाउने
हात आउँछ यतासँग उसर्न लगाएको, क्लच हान्नु लगाएको, हात अल्झै अल्झै अरू के त्यो भएर हजुर
ठिकै छ डोरी।
हाल्न पनि रहेछ। अन्त नि के हाल्नु पर्ने त्यो नत्र उस छैन र किरिङ छैन, च्याप्पै पन्चिङ होला त्यो भएको हुन्थ्यो नि। ल साथी हो, हामी चाहिँ यहाँ यसो चिसो चिसो खाएर अगाडि बढ्यौँ अब। साथी हो, खाङसार 78 किलोमिटर बाटो ध्वस्त अफरोड थियो, भिडियो गर्नै भएन त यार। छ्या
क्याट जाने हो अझै 78 किलोमिटर अरे बाबा।
78
सचिन लोहर नै बस्थ्यो।
कुइरिम लिएर आएको थियो।
अँ आउने
ए
तर बाइकमै लड्यो।
मनाङको बाटो साथीहरू यही हो, हात त मिठो दुख्दो रहेछन्, के गर्नु, अफरोडै अफरोड छ, मुस्ताङको जस्तो भएको हुन्थ्यो। झन्डै हेर्न पछि जाम्ला फर्किँदा, अहिले जाने र
फर्किँदा
70-80 किलोमिटर हान्न ह।
चोटी लिचो। सो फाइनली गाइज अब हामी यहाँ चाहिँ खाना खाजा के हुन्छ अब जे पाइन्छ त्यही खाने हो। दामी छ क्या यहाँ झर्ना चाहिँ। यसको मुहान कहाँ भन्ने नै थाहा छैन अरे के, कहीँ भित्रबाट आएको अरे के भन्ने मैले सुनेको हो। अब यहीँ खाने। गाइज हामी बल्ल यहाँ आयौँ यो झर्ना भएको ठाउँमा। अब चाहिँ हामी खाजा खाइन्छ। खाना खाने भनेको ढिलो भइसक्यो के खाना खाने भनेर खाजा खान लागेको है। अझै हामी जान 60-70 किलोमिटर टाढा अझै। ओके साथी हो, हामी चाहिँ यहाँ अब खाजा खाने बेला भयो।
खाना लागेको छ है हामी चाहिँ।
झर्ना दामी हो उहाँ। झर्ना हेर्दा ड्रोन सट हान्यो तर खासै खासै गतिलो ड्रोन सट आएन यहाँ स्पेस नभएर। अनि त्यही हो, अब यो पानीको मुहान कहाँबाट आएको भन्ने थाहा छैन अरे के भन्ने सुनेको मैले, रियल कुरा चाहिँ के हो थाहा छैन। अब खाजा खाइन्छ, त्यसपछि फेरि अगाडि बढिन्छ। हामी अझै 70 किलोमिटर हिँड्न आएको। Bye bye. जट्टु कस्तो चाख्यौ
अलिक नुन कम थियो, अहिले यो चटनी हालेर चाहिँ ठ्याक्कै हुँदो रहेछ।
हो? ल ठिक छ। ओके गाइज, यहाँ चाहिँ मेरो स्टिकर टाँसिसकेछ। यो ब्रदरको भ्लग पनि मैले हेरेको थिएँ, अरू कसको छ यहाँ टन्नैको छ यार। ल मेरो नि यहाँ टाँस्थेँ है त। अनि अर्को यहाँ भित्र पनि टाँस्थेँ थियो है। अर्को स्टिकर चाहिँ यहाँ टाँस्दैछ। ल अब जाने है त।
ल जाऊँ अब।
कति रहेछ र एउटालाई? 450। ए हो, 150 रहेछ। फेरि अगाडि बाटो बन्द हो कि कसो हो कुन्नि, जानु त नपाइने होला फेरि। ल फेरि जाममा परियो साथी हो। यहाँमा बाटो त उता फोटो मात्रै हानौँ।
है।
हजुर। ए
ल ल
म त मलाई
भाइ चिन्छ जस्तो लाग्यो, हामी पोखरा कि नारायणघाट स्याङ्छ।
हामी स्याङ्जाबाट हो। हजुर।
ल ल बुढी म राख्छु।
ए हजुर, बब मार्ली होटलको दाइ होइन?
ओ बब दाई, बब दाई, बब दाई।
हो
आज तपाईँहरूले बुकिङ गरेछ कि छैन?
गरेको बाइकलाई
आज त छैन दाइ।
छैन है। माया भरे मान्छे मिलाएर राख है, नारायणघाटबाट 7वटा, पोखराबाट 7जना है। अब भरे हेरेर राख्नु है, बाइकवालाहरू निकै आइरहेछ है।
अब यिनीहरू त म त भर्खर अक्टोबर झर्ना चाहिँ यो भाइहरू त के पुग्ला पुग्ला र कहाँ पुग्छ होइन है। हेर अक्टोबर झर्नामा रहेछ। अब हेर न भरे फोन गर्नु राख है।
खै फोटो खिचिदियो न त।
दाइ पुग्ने झर्ना लाग्यो, कोठा पुगेन किन अब जेपी मनाउनुलाई लोवर पिसाङ बममाले होटल के त त्यो हाइवेमा छ नि।
तपाईँको त लोवर पिसाङमा हो? हो हो, भनेपछि
धेरै केटाहरूले भन्छ नि 1500 प्याकेज भेजमा डिनर ब्रेकफास्ट रुम गाँजा फ्री हो।
अस्ति मैले फोन हान्थेँ हजुरलाई।
म यहाँ यस्तो छ ताको।
अँ, क्रेजी नेपाल टिकटक आइडी, त्यहीँबाट उसर।
अँ आज एउटा टिकटक बनाउने क्या यार, म अहिलेसम्म बनाएको छैन, फोटो खिचेको छ त, यसो फोटो खिचेको क्या, लाइभै खिचेको छैन, एउटा खिचेँ त भाइ।
हजुर त स्याङ्जातिर पनि जानुभएको रहेछ त।
अस्ति गएँ नि
अन्त नि देखेको थिएँ फोटो।
गएँ।
हजुरलाई मेरो भ्लगमा स्वागत छ।
ल ल ल है, यहाँ गोर्खाली राइडर एमआरपी भन्ने सब बममाली आएको कोही छैन।
हामी हामी पर्सितिर हामी नत्र आज माथि गयो भने फर्किँदाखेरि पस्छौँ दाइ।
ए हुन्छ हुन्छ।
फोन गर्छौँ हजुरलाई, तलै होइन हजुरको।
आमामा बाबु यो एउटा खिच्यो त बाटो लगाएर फोटो खिच्यो त
भिडियो
गाइज हामी चाहिँ अहिले
है।
ल दाइ है।
केटाहरू भोलि आज तपाईँहरू कति बज्यो अरे पुग्छ? पुग्छ पिसाङ पिसाङ कति बज्यो?
3 बजे 3:40।
3 4 5 6 पुगिन्छ। पिसाङ बममाले होटल यता हेर्नु, dinner breakfast room welcome tea coffee hot chocolate, खाना खाएपछि डेजर्ट होइन, पर पर्सनको मासुमा 17 है।
अँ हजुर हजुर हुन्छ दाइ, हामी
अनि भेजमा चाहिँ भेजमा 15, डिनर ब्रेकफास्ट रुम गाँजा फ्री।
गाली त खाइन्न खाइन्न।
ए बोलेन नखाने पऱ्यो भने घाटा खायो, गोर्खाली राइडर त तोप्यो।
ल दाइ पर्सि हामी पस्छौँ है, फेरि फोन गर्छौँ भएन भने।
ल ल हुन्छ।
ल
ए मेरो एनसिएल 9
आउँदाखेरि पस्छौँ फर्किँदा।
कहाँ देखेँ कहाँ देखेँ।
बिस्तारै जानु बिस्तारै है।
ल दाइ गयौँ ल।
हस् हुन्छ दाइ,
युट्युब बनाउनु मेरोमा भाइरल हुन्छ, मनाङ जिल्लाको सबभन्दा भाइरलै भोमाले है।
ओके दाइ हुन्छ। ल ल हामी जाने बाटो त्यही त हो नि। ठिक छ दाइलाई बाटोमा भेटियो, अलिकति चिनजान भयो। अब पर्सि सो गाइज हामीले अक्टोबसमा चाहिँ पर्सि आउँदाखेरि फोटो खिचिन्छ है, आज चाहिँ खिचिएन। यस्तो बाटो आउनुपर्छ है साथी हो। मनाङ मनाङ धेरै मनाङ मनाङ भन्ने पुरुक पुरुक नफ्रीमा है प्लिज। बाटो यस्तो छ, अझै कस्तो बाटो देखिने हो यो त बस सुरुवात हो भने जस्तो हो भइरह। को काम छन् अरे एमआरबी गोर्खाली दाइ। बाटो मर्मत हुँदैछ, मर्मत हुँदैछ साथी हो। तर पहिला त यो पनि थिएन होला यार, यो थिएन। कस्तो डर होला, डर लाउँथ्यो होला यहाँ। आमामा ओए जिप आखै, कस्तो मजाले अडियो यार जड्डुकोमा, एक इन्च पनि हल्ले छैन के अरे झोला के तिनवटा। अँ के हामीले अस्ति नै मुस्ताङ गल्ती गरेको कि यो एउटा डोरो त्यस्तो लालची गरेर हुन्छ के भन्नु मर्स्याङ के अरे। घाम लाग्यो अझ नि यो बाटो
के नहोला
उहाँ पनि हामी
त्यस्तो।
साथी हो। बाटो देख्नु हेर्नुहोस् त।
Welcome to Manang जिल्ला म्युनिसिपालिटी मनाङ हो।
मनाङ जिल्लामा यहाँ मनाङ जिल्ला भयो, अब ट्याक्क मनाङ चाहिँ त्यहाँ रहेछ क्या भनेपछि।
हेर कुन कुन छ घुम्ने ठाउँ हेर यहाँ।
Let's go, let's go guys.
1 2 3 4 5 6 7। किङला पास कहिले जाने हो? थोरङला पास। ओइ बाटो है बाटो साथी हो, मलाई पनि देखाइदेऊ न। हेर्छु नि ल। बामे 27 किलोमिटर। देख्न सक्नुहुन्छ साथीहरू हामी कहाँ आयौँ। कस्तो राम्रो सहर हो त्यहाँ तल। ए सहर अरे बस्ती, कस्तो राम्रो यार, क्या दामी बस्ती छ यार साथी हो वहाँ तल। आमामा साइडमा मर्स्याङ्दी अनि त्यो गाउँ, वाह बबाल बबाल। तर यार कसम गाउँ नै हो त यो। तर हामीले जुन मेहनत गरेर आयौँ त्यो मेहनत पछि हेर्ला नि अरूले, पहिला त यस्तो थियो अरे भन्छन् नि।
बाटो आउँछ के हो? यो बाटो हो नि त।
हजुर
यही बाटो हो जाने।
त्यहाँदेखि माथि हो कि अन्त हामी त।
माथि होइन, माथिल्लो माथि गाउँमा जाने बाटो रहेछ। त्यहाँ एउटा बोर्ड राख्थ्यो भन्नु पऱ्यो यार, मान्छे धेरै आलमलिँदो रहेछ।
दामी रहेछ त्यहाँ। अँ त नि के
आज यो चारजना आएर त्यहाँ।
माथि हेर्नै डर लाग्दो यार। आमा कहाँसम्म छ यो भिड। आमा आमा के हो यो? ए झसङ्गै भएको नि म त। यो आमा हो, भोलि यो बाटो चाक्लो हुने। कति मिठो बाटो हो नि भगवान्।
मनाङ अप्ठ्यारै छ साथी हो, मजाले हात बसालेर आउनु होला, साधन लिएर आउँदै हुनुहुन्छ भने है। हुन्छ हुन्छ। गाउँपालिका जाने बाटो कस्तो सजिलो हो त नि। ए भगवान्, क्या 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 होता है, क्या क्या होता है। मनाङ भ्याली
दुई भित्ता देखायो।
डेढ घन्टा त हामी आधा घन्टा गएपछि त हामी खान्छ रे पुग्यो नि। मनाङबाट त बाटो राम्रो अब के गर्ने।
क्यार्नी भन त।
मनाङबाट बाटो राम्रो हो।
ल साथी हामी माथि नै उक्लिने कुरो भयो है। ए उक्लिने कुरो त भयो, तर खेतै खेत रहेछ क्या हो। ए स्याउ खेती गर्ने ठाउँ, बाटो त यी लिमथिङ लिमथिङ छ त यार। ए बाटो त यो बाटोमा गाडी जान्छ
यही बाटो त हो नि।
कहाँ यो बाटो त यो होइन क्या यार, बाटो त यो होइन क्या जस्तो
यता बाटो पनि जान्छ कि
हो र। खै तिम्रो बनाउ त पहिला।
देखाएकै टाढो
साथी हो बाटो आइयो, तर कहाँ आइयो आइयो अड्क्यौँ हामी, बाटो नचिन तनाव।
खुट्टा छिरेर मर्ने जस्तो
ए लास्टै खुट्टा थिरायो।
लास्ट भयो खुट्टा त
दुईटा दाईहरू हुनुहुन्छ हामी।
यो उसले यो यसको पिकअप त घटाएन नि 220को।
पिकअप गर्दै गर्दै
उता पारी बस्ती छ,
बस्ती त्यता छ, त्यता चाहिँ हो कि जस्तो लाग्छ। ज्याकेट पनि जतिलाई नपुग्ने जस्तो छ।
त्यो त जति नै नपुग्ने।
तर भोलि हिँड्दाखेरि चाहिँ नि फेरि मजा आउँछ नि। त्यहाँबाट हो भने त यस्तो बाटो त बाइक जाँदै जाँदैन, तर एउटा बाइक गएको दामी देखाएको छ नि।
होइन क्या के यो बाटो त तल पुगेर बोर्ड हेर्न पर्यो बरु।
अँ एकचोटि बरु उतै जाने, त्यतातिर त त्यो बत्तीहरू बोला घरहरू छ नि।
खुट्टा सुट्टा थिराएर मान्छे ढल्ला जस्तो भइसक्यो।
म त्यो लास्टको औँला हात कस्तो थिरा यार, तिम्रो त अझ पातलो पन। खाङसार के हो?
के रे
खाङसार के भन्ने होटल थियो के रे?
शकुन्तला भन्छ त।
होइन हाम्रो यहाँ छुट्टै थियो।
हाम्रो छुट्टै हो, उहाँको छुट्टै हो। तपाईँहरूको खाङसर होम माथि हो खाङसर।
हजुर हो हो। ओए झर न मुला, तान्दै नतानेको के?
त्यो फोन अर्कोले छोडिदिउँ न।
पर्ख न एकचोटि फोन हान्छु कि कति टाढो त सोधौँ, नाम के हो नि हेर्छु कि।
खाङसारहरू के
खाङसर
होटल खाङसार होम रहेछ के रे, दुईचोटि होटलकोबाट फोन आएको रहेछ। हेलो दाजु, तपाईँको होटल कतापट्टि पऱ्यो? यो नर्बुलिङ होटल थियौँ आयौँ हामी। ए कति टाइम लाग्छ नि यहाँबाट? ए हस् हुन्छ दाइ। अँ भर्खरै फोन गरेको के।
गरेको।
ल साथी हो, फाइनली हाम्रो होटलमा आइयो हामी चाहिँ। गाइज फाइनली हामी चाहिँ खाङसार आइयो भर्खरै। अहिले चाहिँ 8 बज्न लाग्यो। के कस्तो हुन्छ ट्याक्क लाएर। सो गाइज हाम्रो पार्किङ, यो चाहिँ यहाँ पार्किङ छ हाम्रो। डुप्रा के छ ब्रा, ठिक छ नि होइन?
मेरो
ए हिमालय दामी देखियो तर अहिले कति देखियो होइन होला कि यार।
भोलि बिहान देखिन्छ भ्यू।
हिमाल त खत्रै देखियो यार। ओके साथी हो, अब हाम्रो चाहिँ खाना खाने बेला भयो। सो हाम्रो चाहिँ खाना आइसक्यो, यहाँ चिकन छ अनि यता खाना छ। के छ केटा हो?
ल अब हामी खाना खान्छौँ है।
ल यता ब्याकग्राउन्डमा चाहिँ गीत बजेको, सो कपिराइट लाउन सक्छ, म लङ भिडियो चाहिँ बनाउन्न। अब खाना खाइन्छ अनि त्यसपछि सुतिन्छ। अब भोलिको नै भ्यू देखाउँछु म है त। ल साथी हो, फाइनल्ली अहिले चाहिँ 10:30 भइसक्यो र हामी चाहिँ खानासाना खाएर एकछिन आगो तापेर आइसक्यौँ रुममा। अनि अब चाहिँ हामी सुत्ने टाइम भइसक्यो है। अनि त्यही हो, अब सुत्नु पर्ने हुन्छ। भोलि 8-10 बजीसम्म मस्त सुतेर उता चाहिँ कति 5-6 घन्टा त्यस्तै कति लाग्छ होला। सो हामी चाहिँ अब त्यता जान्छौँ बिस्तारै। भोलिको चाहिँ भोलि नै हेरौँला। आज चाहिँ अब लास्टै थकाइल्याएर बाटो एकदम अफरोड, एक्सट्रिम अफरोड थियो है। सो गाह्रो भयो हामीलाई एकदमै, त्यही पनि आइयो। गाह्रो भन्नाले नि जे होस् ठिकै, के भन्ने, गाह्रो त बिच बिचमा गाह्रो नै भयो। त्यस्तै हो है घुम्न हिँड्ने भनिसकेपछि। ल हाम्रो साथीहरू यहाँ सुतिसके, सामानहरू यहाँ टङ्गलङ्ग सुकाउँदैछन् गाइजहरूले। सामान त ध्वस्तै यता र उता। त्यही हो साथी, अब के गर्ने, अब थकेला, अब सुत्नुपर्छ, पछि भेटौँ। न त आँटेको लास्टै चिसो भयो, -2 भयो,
यहाँको तापक्रम -2 छ यो हो। क्यारी सुत्ने हो, निन्द्रा लाग्छ कि नै?
लास्टै जाडो
गाह्रो छ यार।
गाह्रो छ यार लास्ट। ओढ्नी पनि यति मात्रै छ क्या साथी हो। यो कपडा यस्तो चिसो छ नि, चिसो भयो।
दुईटा हुनुपर्ने कि कहाँ एउटा मात्रै यस्तो जाडोमा।
अब पन्जा सन्जा लाए।
पन्जा लायो, टोपी लायो, ज्याकेट लायो, सुत्यो।
साथी हो, म नआउँदै हुनुहुन्छ भने यो वेदरमा चाहिँ, यस्तो वेदरमा चाहिँ एकदम मजाले कपडा लिएर आउनु होला। हामीले चाहिँ लिएर आइएन, अब अलिअलि त लिएर आयो, भोलि हेरौँ त्यो कपडाले थेक्छ कि थेक्दैन माथिको। त्यही हो साथी हो, गुड नाइट आजलाई। अनि पार्ट 2 हेर्नु होला कृपया। Bye bye.